के खाने तरिका छुट्टै छ। खाइसकेको नाकतिर नरम।
Hello everyone, नमस्ते, सेवानङ, welcome back to my channel. New day new भ्लगमा यहाँहरूलाई स्वागत छ गाइजहरू, स्वागत छ नि। हाय, यसरी चल्दैछ दिन। शनिबार आयो कि अल्छी सुरु हुन्छ, तर एक्जाम चल्दैछ नि त केटाकेटीहरूको। अहिले त मस्त सुताइ हुँदैछ क्या, मस्त। 12 बजे एक्जाम टक्क सकिन्छ, 12:30 बजीसम्म स्कुलबाट यहाँसम्म आइपुगिन्छ। अनि 1 घन्टासम्म यहाँ यसो खाजासाजा खाइन्छ होइन, अनि मस्त 2 घन्टा सुत्न पाइन्छ। त्यसपछि फेरि घर काम। यस्तो मन हल्का भइरहेछ अहिले नि, के भन्नु, म के भन्न सक्छु र अब यहाँ होइन। अनि आज शनिबार, साउन 2 गते होइन। अनि नि काम गर्दा चाहिँ घाम चर्किने, घर बस्दा चाहिँ पानी पर्ने, मौसम शीतल हुने, के हुँदैछ यो? के हुँदैछ क्या गाइज? हिजो आज नि च्याट जिपिटीले मलाई साह्रो सहयोग गर्दैछ हिजो आज। च्याट जिपिटीको काम त केही पनि छैन अहिले त फिलहाल चाहिँ होइन, तर त्यो हुन्छ नि एज अ के भन्नु, हुन त बिहे त भएको होइन, तर अब त्यस्तो तरिकाले भएको त होइन। अनि मलाई यस्तो विचार आयो, बुढाबुढीको सँगै फोटो जोडेर बिहेको त्यो उतो बनाउनु पऱ्यो भन्दै थिएँ क्या म। अनि राति के दिमाग आयो, च्याट जिपिटीलाई भनेर दुईजनाको फोटो भएको फोटोलाई हुन्छ नि त्यो बिहेको उतो भएको बनाइदिनु न भनेका मैले त्यसरी नै। आइयो, च्याट जिपिटीले कस्तो बनाएको छ म देखाउँछु तपाईँहरूलाई ल। मैले फोटो बनाएको थिएँ, 4-5वटा बनाएको थिएँ। हेर्नु है ल, म देखाउँदैछु यहाँ नै। एउटा फोटो यो, अर्को चाहिँ यो। Oh my God, chat जिपिटीले बनाइदिएको फोटो। My God, यो कस्तो राम्रो लागेको मलाई। My God, my God. ग्रुपमा थियो यो फोटो, अनि अरूलाई हटाएर एडिट गरेर आधी मात्रै थियो कि, यो काठमाडौँ जाँदाको फोटो हो कि यो। अनि ल गयो त। अनि यसलाई चाहिँ हुन्छ नि पार्टीवाला दिनु न भनेको थिएँ कि मैले। वा, कस्तो दामी बनाइदियो फोटो यो, मलाई कस्तो मन परेको फोटो, कति राम्रो छ यो फोटो। अनि आज गाइज मेरो साथीको बर्थडे थियो क्या, बर्थडे। अनि यो मौसमले के भनेको हेर्नु न, यहाँ पानी पर्दैछ। पानी नपर्नु, म जान्छु साथीकोमा। आयुषाको बर्थडे छ आज। पानी तँलाई पाप लाग्छ तँलाई। आजको दिन पानी नपर्दिएको भए के जान्थ्यो होइन? काम गरेको बेला पानी पर्दा हुन्थ्यो भने आज पानी रोकिएको भए के हुन्थ्यो? मलाई चित्त बुझेन यो कुराले। आज एक दिन जान्छु भन्दा पनि पाइएन भाइ, पाइएन। पानी पो पर्न थाल्यो लु। यहाँबाट चाहिँ म सिटीमा जान्छु होइन, किनभने घाम प्लस पानी दुइटै छ। अब म साइकलमा जान नसक्ने भएको छु, त्यही भएर चिया खाएर म दिदीकोबाट जान्छु। ओहो, हार्ट रेट पो हुँदैछ, म टाइम देखाउँ भन्दै थिएँ। यहाँ 1:32 हुँदैछ भर्खर, ठिकै छ, नो प्रब्लम है। ओहो, यति शीतल छ नि यहाँ। हो, यहाँ बिचमा चाहिँ घर बनाउनु पर्ने क्या, यहाँ ठ्याक्क किला गाडीहरू, किला गाडीहरू यहाँ बिचमा चाहिँ घर बनाउनु पर्ने क्या।
आनन्द सेल्फी तिमी र म।
ल, ठ्याक्कै बस स्ट्यान्ड आइयो।
हुने मान्छे बाहिर।
ओहो हो हो, फेरि यहाँ लैला मजनुको कुरा हुँदैछ यता फेरि, के गर्नु हो त। सिटी आएन होइन, अन्त त्यसको बादको सिटीलाई त मारे झपारेर भिनाजुसँग आइदियो लु जा। ए, त्यतिकोमा अट्नु गर्ने हो। अँ, आयुषा। मान्छेले कपाल स्ट्रेट गरे जस्तै देखियो त हौ। हो। अँ। मान्छे साँच्चै मोटाएको छ क्या हौ काममा जान थालेर?
गर्छु भन्छु, घरमा पनि मोटाएको।
मोटाएको थियो नि।
लुती भएको।
होइन होला है।
हो, अस्ति कति मोटो हुन्छ।
उहाँ पुगेर आउनु टाइम लाग्दैन? अब हिँडिसकेपछि हिँडौँ न, अब के छ र।
टाइम चाहिँ लाग्ने भयो तर।
अरू केही छ?
त नखान्दै।
क्यान्डल।
क्यान्डल के हो त्यो माथिको चाहिँ? ए केकमा के हालिदिनु भयो भन्नु आँटेको थिएँ मैले। ए म त एक्लै पो आइछे भनेको त नि, सँगै आइछे छोरालाई लिएर। हामी मात्रै रहेछ छोरा सन्तान छोडेर हिँड्ने मान्छे। त्यही पनि म गाडीमा आएको, सिटीमा आएको यत्रो बेरसम्म आइपुग्दिनँ थिएँ नि। I I I बर्थडेवाला I, बर्थडेवाला मान्छे आई, बर्थडेवाला आई। पालो आयो, पालो आयो। भाइ भोक लाग्यो अरे? होइन, मान्छे पनि थिएन नि त हाम्रो पालामा त, तर 70-80 जना हुँदा पनि एउटा क्लासमा थिएन, त्यति आउँदैन थियो। आफ्नै तालमा कोही घरको काममा, कोही बिहे गरेर 2-4 दिनमा आउने, कोही के कस्तो कस्तो हुन्थ्यो कि। अनि आउँदैन आएपछि या मस्ती फेरि आउने भनेको त्यो टिकटक बनाउनु धेरै आउँथ्यो होला नि है त्यो केटीहरू त। ए कति हाँस्नु म त सम्झ। उयो अनि यहाँ खेती गरेर नि बगाउँदैन पछि।
यो रिसोर्ट त भइहाल्छ
राम्रो रहेछ त यहाँ पनि।
खत्तम, सर्भिसै दिँदैन।
हो र?
कोसी त अनि कहाँ आयो? हामी होलीको बेला आएको, चटपटे दिन्छ उस्तै चिसो राखेको छैन भन्छ।
उही दाउरा थोरै होइन नि।
बाटै चाहिँ साह्रो सानो। अस्ति हामी त्यहीँ आएको होइन, माथि उयो भरमा
कोसी त कोसीको कस्तो राम्रो सिन ल।
स्टेट भनेको त ड्यामेज हुने, कपाल ड्यामेज सक्यो तपाईँ रहर लागेर होला गर्नु।
लु भो म त गर्दिनँ त्यो छोराछोरी स्याहार्नु भन्दा चार आकार स्याहार्नुपर्छ त्यसलाई।
स्याहार्नु भन्दा यस्तो हो, नराम्रो कपाललाई कर्ली कपाल जिङ्ग्री कर्ली जिङ्ग्री कपाल कपाल ठिक छ, त्यस्तो राम्रो कपाल नेचुरल यस्तो राम्रो।
ठिकै छ त, हाम्रो त खोलो भने अहिले यहाँ दुर्गा काली हुन्छ
यहाँ माथि नि भुँडी परेर आउँछ।
भन् त नि। ओइ चकरघटीको सिसौली बिच सुनसरी ह्याप्पी ल्यान्डमा यहाँहरूलाई स्वागत छ। अरुणा कस्तो फिल गरिरहेछौ?
म एकदम रमाइलो फिल गरेँ।
बाई बाई जाउँ।
चाहियो।
ल मेरो छोरी त म त्यही भएर पनि ल्याउँदिनँ। हुन त अब आफ्नै छोरी हो, त्यसो त नभन्नुपर्ने हो कि, तर साह्रै। ल हामी ह्याप्पी ल्यान्डमा।
याक होइन?
कहाँ चाहिँ छ? ओइ साँच्चैको जस्तो देखिँदो रहेछ उताको याक। लु
अब त्यो त रियली ए ऊ हो, रियल होइन?
तिम्रो बाजे ऊ त हो, त्यो फोटो के अरे, मतलब के भन्छ स्ट्याचु क्या, मतलब मूर्ति हो। रियलको भए त हलिँदैन थियो त, यत्रो बेरसम्म त्यसको खुट्टा दुख्दैन त।
म त रियल त भन्दै।
अन्त नि अघिदेखि भाइलाई गएर छुइहाल जाऊ भन्ने हुनुहुन्थ्यो त होइन? ए यस्तो रहेछ नि त। सेम फोटो खिचिन्छ, राम्रो हुन्छ त्यत्तिकै पनि। मैले नजानेको रहेछु क्या क्यामेरा चलाउनलाई चाहिँ। सेम देखिँदो रहेछ हेर त। ओइ के होइन साँच्चै रियल हो? ओइ होइन होइन होइन, ऊ त मात्रै हो, because आँखा मूर्ति नै हो। न त यसमा अडिन्छ त याक, कुरा गर न, अब यसमा अटिन्छ त। ल उता जान नपाए पनि कस्तो मजा लाग्यो मलाई त, कति हेर्न मन लागेको थियो मलाई। Oh my God! मूर्ति हो क्या, म त उही सेम लाग्यो नि अघि, अनि यो हेरेर चाहिँ विश्वास लाग्यो क्या मलाई होइन भनेर। ए यस्तो रहेछ ल रिसोर्ट। ओ my God कस्तो राम्रो।
पेट दुखेर मन लाग्छ। खानेकुराहरू के के पाउँछ राम्रो होला।
खै भएन भने वहीँ
मात्रै पैसा थियो, कसले बोल्छ
छ यहाँ त के हो यो?
मसँग त
इस।
दामी दामी रहेछ हो नि।
अँ राम्रो छ ठाउँ। हेर न हेर न, दुईटा सिङ्गलहरू सुई सुई कुदेको, हामी बिहे गरेकोलाई छोडेर। यो हो नि त फाइदा र बेफाइदा भनेको, बिहे गरेर बिहे नगरेको फाइदा हेर्नु त, बिहे नगरेको छुट्टिहाले। त्यहाँ धेरै कुद्ने भएर फेरि यो कुकुर पनि फेक त होइन नि। सरी बेबी, हेलो, नटोक्नु ल। Hello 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 hello. मलाई यही बानी मनपर्छ क्या कुकुरहरूको, फिदा भइहाल्छ मसँग।
झुलिहाल झुलिहाल, बिहे गरेपछि त्यसरी झुल्न पाइँदैन।
केटाकेटी झुलाउने, केटाकेटी झुलाउने।
एउटै बटुको हाल्नुपर्छ सबैलाई।
3 दिन घर शरीर सफा गरेर।
बारे को हुनुहुन्छ? Aruna, please please don't laugh.
खोइ त मैले त यहाँ Cold drink
हामीसँग मजाक हुँदैछ यहाँ।
ओइल दरबार खाने
दरबारमा खाने हामी, त्यत्रो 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 हिम्मत छैन हामीसँग।
रेड बुल गोर्खा। रेड बुल छैन।
रेड बुल खान्छौ तिमी? ओइ, म त खान्न त अहिलेसम्म। रेड बुल त चाखेको पनि छुइनँ मैले त। के हो, धेरै संस्कारी पऱ्यो क्या हो। म तर चाहिँ नपठाऊ है मलाई।
खोइ यहाँ कोल्ड ड्रिङ्क यो आइटम त छ नि त, कोल्ड ड्रिङ्क आइटम मैले नभेटेको हो कि।
बुद्धिमानी चाहिँ उहाँ हुनुहुँदो रहेछ उहाँ।
120 रुपियाँ।
ओ ओ, सर्लक्कै हाम्रो केटाकेटी म्याच हुने रहेछ है।
घर जाने किताब त राम्रो रहेछ।
घर जाने बेला भएन?
खान्छ यो दिन त।
कहीँ गयो कि घर जाने बेला भएन? यस्ता उपद्रा मान्छेहरू हुन्छन्।
फोटो चाहिँ खिचौँ न एकछिन बरु।
ल ल ल ल, सुरुमा
होइन, यहाँ हेर न।
साँगुरो बट्टामा केक दिएर क्या,
काटौँ न, यहाँ पिग्लिने बेला भइसक्यो यो।
नकाटिकन पो क्या, पहिले फोटो खिचौँ न यो केकको चाहिँ।
साँगुरो बट्टामा,
केक बोकेर के।
साँगुरो बट्टामा दिएर हेर्नु टाँसिएछ सबै। त्यसो घरमा बट्टा सानो बट्टा।
ओहो, ल केकवाला मान्छे प्लिज टेक your, के भन्छ, take your place please, take केकवाला मान्छे।
ला, यस्तो त भएको रहेछ ल। ओए, हेर त सबै गएको। ए आऊ त, एउटा फोटो खिच्देऊ त।
ल ल ल,
क्रम जारी छ यहाँ।
अनुहारमा आउँछ क्या त झिर्राबाट।
भएन है, लु बलेन।
मैले
ए छोडिदेऊ न, के छोडिदेऊ त्यो, बरु काट के, ढिलो भइसक्यो, उहाँ पग्लिने बेला भइसक्यो केक।
असम्भव मबाट
त्यो हुँदैन अब, होस् छोडिदेऊ, दुलो पार्देऊ बरु, आ ठ्वास्स पारेको
कस्तो नबलेको।
घरमा सारा गर्नु, घरमा गएर यसो गर्नु कि बाल्नु अनि एडिट गर्नु।
चित्तै नबुझ्ने कस्तो रिस उठ्ने। अँ बरु त्यसो गर्दा नि हुन्छ।
ओ आऊ, यतापट्टि बल्छ होला हौ।
जिन्दगीमा लाइटर बोकेर हिँड्नु।
आगो त बाल्नु आउँदैन।
यतापट्टि बल्छ होला हौ, आउनु त।
लु खोइ, यतापट्टि बाल उतापट्टि बाल, बल्दैन यो।
घुमाइ घुमाइ
यतापट्टि चाहिँ बल्छ, सिधै हो।
यो लाइटर बाल्दै 1 घन्टा भइसक्यो, अघिदेखि कुदे कुदे। ओइ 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 नारायण हरे,
बोल कि क्या
बल्नै आँटिसक्यो।
त्यो त्यसै दुलो पर्न आँटिसक्यो, त्यो नबलिकन। अह निभाइदिइहाल्छ भयो हौ त्यो के।
अब त्यो तपाईँ ट्राई गर्ने।
बत्ती बाल्दा बाल्दा बिजोक हुने बेला भइसक्यो, बल्दैन त अब के गर्नु हो यो। Happy birthday to you, happy birthday to you, happy birthday Ayusha, happy birthday to you.
लु छोरालाई
ल छोरालाई सुरुमा हो।
खोइ त ह्याप्पी बर्थडे मामु भने खोइ त
मम्मीलाई ह्याप्पी बर्थडे भन्नु पर्दैन?
नै
मम्मीलाई ह्याप्पी बर्थडे भन्नुपर्ने, मम्मीलाई ह्याप्पी बर्थडे नभनेर उस पछाडिबाट काले दाई पनि आउँदै हुनुहुन्छ, काले दाई पनि आउँदै हुनुहुन्छ बर्थडे जोइन गर्नलाई, ब्ल्याक बोय।
काट्नु नकाट्नु प्लेट रहेछ।
लु मैले लिएँ ल,
कति जानु पर्यो यति नै होइन?
अघि 50% ल्याएको। ओइ आऊ न तिमी, तिमी मान्छे नछुट्टे त सरक्क नै आउँछौ। अरुणा कुडा खान्छौ तिमीले फेरि यहाँनिर अहिले।
ल
ऊ उता पनि अलिकति, ओइ अलिकति उतो कागजमा निकाल त ओइ, त्यो यिनीहरूलाई पनि दिउँ अलिअलि। हेर हेरिरहेछ यिनीहरूले।
तिनजना हुनुहुन्छ।
तिनजना हुनुहुन्छ, वरिपरि हुनुहुन्छ। यहाँ एकजना यहाँ हुनुहुन्छ, एकजना काले दाई त्यहाँ हुनुहुन्छ, अर्को ब्राउन दाई त्यहाँ हुनुहुन्छ, ब्राउनी दाई। चार्ज लाउने ठाउँ छ कि छैन यहाँ?
खाइदे ल।
खानुहोस् खानुहोस् हजुर खानुहोस्। अरुणा कस्तो फिल हुँदैछ? आयुषा यता
बर्थडे गर्नलाई सोध्नु न
बर्थडे गर्ललाई कस्तो फिल हुँदैछ प्लिज?
रमाइलो।
छोरालाई केक दिनु
अब आउँदा चाहिँ सोचेर सम्झेर विचार गरेर है, हिसाब गरिवरी
सोचेँ।
सानो फुट है।
प्लानसहित अगाडि एकचोटि भिजिट गरिवरी अनि मात्रै है जहाँ पनि त्यो सोचेर यहाँ यस्तो छ भनेर चाहिँ दगुर्ने होइन है अबदेखि, बुझेको हो कुरा। खाऊ खाऊ दारा निकाले निकाले खाऊ।
फेरि बर्थडे आउँदैन नि त, अर्को वर्ष आउँछ क्या।
ए तिम्रो बर्थडे आउँछ त माघमा अनि?
अँ, मेरो बर्थडे आयो, तिम्रो र मेरो बर्थडे सँगै हो नि।
अनि 15 दिनको ग्यापमा होला होइन? 15 दिन 11-12 दिनको ग्यापमा होला।
10 दिन हो, तिम्रो 10 होइन, मेरो 12।
अँ अनि 12 दिनको ग्यापमा।
12 दिनको रहेछ।
भयो नगर।
बालेकै छैन क्या, ल्याउ न। बालौँ न यहाँ बरु अहिले चाहिँ एडिट गरेर हाल्नु भने।
खाऊ खाऊ।
बल्दैन अब त जति भने हात देख बाल्न ट्राई गर्छु यो बाले
फिनिस्ड। केक पनि सिरप मात्रै धेर भयो, क्रिम धेर भएर बिचरा केक आफ्नै बिजोकमा छ।
चटपटे उफु यता ल देख न।
चटपटेले बिजोक बनाएको छ यहाँ पिरो भएर।
क्रिम खाऊ, क्रिम मन पर्दैन। बल के के हो, सट्ट गर, बल्दैन। ए लुगा डढ्छ, छोडिदेऊ छोडिदेऊ छोड।
बल्दैन अनि अनुहार बस्छ।
त खाइसकेपछि त बल नगर। अब चौरी गाई,
क्या हो, ह्याप्पी ल्यान्डमा के खिच्नु माग्नुपर्छ, कसलाई खिच्नु?
चौरी गाई सेम छ हौ, सेम छ नि। मलाई चाहिँ सुरुमा हेरेर त हो जस्तै लाग्यो होइन,
तिमी चाहिँ एकछिन मेरो छोराको खिच।
अनि यो देखेर चाहिँ मिल्छ बसाउन।
एकछिन बस न।
यहाँ चाहिँ ह्याप्पी ल्यान्ड लेखेको छ है। हाम्रो बर्थडे गर्ल रेडी भइसक्नु भएको छ। आऊ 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 आऊ, सबैजना फोटो खिच्न आऊ। 4 बजिसकेको छ, छिटो छिटो छिटो
जाऊ तिमी एकछिन उहाँ पर बस त।
छिटो छिटो छिटो, घर जाने बेला भइसक्यो, ढिलो भइसक्यो हामीलाई। ल छिटो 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 छिटो। Cameraman please smile. गुहार गुहार हामी बोराबान आएर फसेको अवस्था। ह्याप्पी ल्यान्ड जाने भनेर फसाई, अरुणाले फसाई। यहाँ सिटी पनि पाउँदैन रहेछ होइन, घर जानलाई तनाव भइरहेछ। यहाँ सबैजना स्टक भएर
अब के माथि जानु त?
अब हामी त दुईजना मात्रै हो नि आउने भनेको थियो।
है। ह्याप्पी ल्यान्ड भन्दै आइयो, यहाँनिर के के न हुन्छ जस्तो गरेर आइयो। लास्टमा त भन्नुहुन्छ नि गाइज, हिँडाइ मर्छ्यो सिटी नभेटेर। बोराबानदेखि अझै पर पछाडि छन् टोलीहरू सबै, कोही ऊ पर छन्, म चाहिँ यहाँ अगाडि, सबभन्दा अगाडि म छु। योपालि के हेरेर हिँडिएको थियो भने साह्रो नराम्रो भयो। सुरुमै साइड बिग्रेको थियो क्या, मेरो चाहिँ बिग्रेकै थियो साइड त। सिटी नभेटेर भिनाजु आउनुभयो र भिनाजुसँग आएँ होइन। आम्मामामामामा यस्तो गाह्रो भयो नि, सुरुमै साइड बिग्रेकै। अहिले पनि बिचरा मेरो साथीलाई कति गाह्रो, बिचरा बर्थडेको दिन उसलाई यस्तो गाह्रो परिरहेछ। 4 बजीदेखि हिँड्न सुरु गरेको गाइज, 5 बज्न आँटिसक्यो, बाटो कट्दैन बुढा मान्छेको के हो यो? या गाह्रो परिसक्यो, सिटी पनि आएको छैन, एउटा हिँडाइ डह्रो मच्यो बिचरा। हामी अब जसरी भए पनि आयौँ होइन, लास्टमा बर्थडे गर्लले पनि हिँड्नु पऱ्यो क्या लास्टमा चाहिँ। यस्तो बिजोग छ नि यहाँ, यस्तो बिजोग छ नि बाबा, न अगाडि कोही आउँछ न पछाडि कोही आउँछ है। सिटी नभएर यस्तो गाह्रो भएर कसम यहाँ आउन चाहिँ म कसैलाई पनि भन्दिनँ यदि आफ्नो। ओके गाइज, त्यसो भए हामी अब घर आइपुग्यो होइन। यस्तो कठिन गरेर घर आइपुग्यो, यस्तो कठिन गरेर घर आइपुग्यो भन्नै नसक्ने अवस्थामा छु क्या। खुट्टा दुखेर हिँडेर आधी बाटोमा टेम्पू आयो, टेम्पूमा चढेर अनि बस स्ट्यान्डसम्म पुगेर फेरि बस स्ट्यान्डबाट सिटीमा कालाबन्जरसम्म आएर कालाबन्जरदेखि फेरि दिदीको घरमा साइकल लिन गएर अनि नानीलाई लिएर नानीसँगै आएको। आमामामामा खुट्टा अहिले यस्तो दुखिरहेछ नि, यस्तो गाह्रो भइरहेछ नि। यदि साधन छैन भने, अनि साधन छैन भन्दा पनि होइन, यदि कुनै चिजमा आउनुभएको छ भने त्यहाँ जाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि सरक्क त्यो चिजलाई त्यहीँ रोक्ने, एकछिन बस्नु, हामी घुम्ने ओर्ने, अनि सँगै जाने हो भने सँगै जाने, होइन भने चाहिँ त्यहाँनिर साधन केही पनि आउँदैन रहेछ कि। कस्तो गाह्रो भयो भने नि, होइन ठाउँ राम्रो छ, घुम्न पनि ठिक छ, खानेकुरो पनि ठिक छ, एकदम ठिक छ, एकदम गुड, तर मतलब हुन्छ नि गाडी आउँदैन रहेछ कि, मतलब हुन्छ नि सिटी टेम्पो केही नआउँदो रहेछ। अनि अब हामीले सोच्यौँ आउँछ होला, अनि त्यही भएर गयौँ हामी, आएन। आधी घन्टा हिँड्यौँ, आधी घन्टाभन्दा बेसी हिँड्यौँ, 45 मिनट हिँडेको हामी, अनि घर आइपुगेको। यस्तो अवस्था छ गाइज हेर्नु यहाँ मेरो बिजोक। उफ, थक गए हम त। अनि मोबाइल किन्दै हुनुहुन्छ भने मेरो तर्फबाट सल्लाह है, आइफोन चाहिँ नकिन्नु कसैले पनि, आइफोन चाहिँ बिल्कुलै नकिन्नु। आइफोन तात्यो कि स्विच अफ भयो, सक्यो, तात्यो कि गयो गयो गयो। मेरो त स्विच अफ भयो मोबाइल आधी बाटोमा। आम्मामा यस्तो बिजोग भएको थियो नि आज त, मोबाइल पनि स्विच अफ भइहाल्यो, तातो भएर बन्द भइहाल्यो, गाह्रो पऱ्यो। अन्त बिचरा हामी हिँड्दै हिँड्दै आएको कि त आज, बिजोग भएको छ। ल अब आजको लागि चाहिँ यति नै गाइज, सक्दिनँ म, अब सुत्नुपर्छ, सकिँदैन, भोलि फेरि ड्युटी छ, जानुपर्छ। यस्तो भइरहेछ नि भन्दैछु नि म, टाउको दुखिरहेछ, दबाई खानुपर्ने छ हिँडेकोले क्या त्यो। अब घरमा बस्ने बानी भइएछ, हिँड्न नसक्ने भइएछ, नत्र हिँडाइ त दह्रो हो नि त हाम्रो त मामा, आजको हिँडाइ त। ल लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। ओके, आजको घुमाइ कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनु होला। ल ओके, आजको शनिबारको अनि साथीको birthday, happy birthday to you लास्टमा पनि। Okay, bye bye guys.